जनताको व्यापक साथ र समर्थनमा भक्तपुर नगरपालिकामा हामी निर्वाचित भई शपथ ग्रहण गरेको आज 3 वर्ष पूरा भयो। नेपालको संविधान अनुसार भएको स्थानीय तहको दोस्रो निर्वाचनपछि निर्वाचित भएर 2079 साल जेठ 6 गते आजकै दिन हामीले कार्यभार सम्हालेका थियौँ। त्यति बेला सम्पूर्ण जनता र मतदाताबीच हामीले निर्वाचन घोषणापत्र अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गरेका थियौँ। आजका दिनसम्म निर्वाचन घोषणापत्रलाई आधार बनाएर हामीले काम गर्दैछौँ। संविधान र कानुनले दिएको अधिकारभित्र रहेर विभिन्न विकास निर्माण र अन्य कार्यहरूको अतिरिक्त हरेक वर्ष एउटा नगरस्तरीय महत्त्वपूर्ण योजना सम्पन्न गर्ने उद्देश्य अनुरूप हामी अगाडि बढिरहेका छौँ। पहिलो वर्ष ख्वप अस्पतालको नयाँ भवन उद्घाटन र दोस्रो वर्ष भाइजापुको उद्घाटन सम्पन्न गर्यौँ। गत वर्ष आजकै दिन भक्तपुर नगरपालिका वडा नम्बर 10 स्थित टेबल टेनिस कभर हल र ख्वप तिलगङ्गा आँखा अस्पतालको उद्घाटन गरेका थियौँ। आज बिहान भनपा वडा नम्बर 4 गौहेटी स्थित लक्ष्मीनरसिंह मन्दिर पुनर्निर्माण सम्पन्न गरी नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे रोहितज्यूबाट उद्घाटन सम्पन्न गर्यौँ। भक्तपुर कला र संस्कृतिले भरिएको प्राचीन नगर हो। यहाँको मूर्त र अमूर्त सम्पदाहरू हाम्रा अमूल्य सम्पत्ति हुन्। त्यसको संरक्षण र सम्वर्धन गरी भावी पुस्तालाई हस्तान्तरण गर्नु हामीले आफ्नो कर्तव्य र जिम्मेवारी ठानेका छौँ। त्यसको निम्ति हामी कला र संस्कृति संरक्षणमा निरन्तर लागिरहेका छौँ। नाचगानको राजधानी, सांस्कृतिक नगर र जीवित सङ्ग्रहालयको रूपमा विश्वमा परिचित हुँदै गएको यस भक्तपुर नगरको नेतृत्व गरिरहँदा हामीलाई गर्वको महसुस भएको छ। हाम्रा अग्रजहरूले गर्नुभएको त्याग, परिश्रम र दुःखको परिणामस्वरूप भक्तपुर आजको अवस्थामा आइपुग्नु सम्भव भएको हो। पदमा रहेर वा नरहेर पनि समाज परिवर्तनको लागि प्रत्यक्ष र परोक्ष योगदान गर्ने ती तमाम अग्रज राजनैतिक नेता, कार्यकर्ता र सामाजिक कार्यकर्ता एवं जनतालाई आजको दिन उच्च सम्मान व्यक्त गर्दछौँ। राजनैतिक दलका नेताहरू कल्पनाशील, देश र जनतामा समर्पित भए छिट्टै विकास हुन्छ, सम्भव छ भन्ने एक उदाहरण भक्तपुर बन्दैछ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेज्यूले लेख्नुभएको 100 वर्षपछिको भक्तपुर पुस्तक र 15 वर्षभित्र एक घर एक स्नातक बनाउने घोषणा भक्तपुरको आर्थिक, सांस्कृतिक र सामाजिक रूपान्तरणको आधार र मार्गनिर्देशन बन्यो। यस पुस्तकले भक्तपुरको विकासको लागि कयौँ वर्षसम्म मार्गनिर्देश गरिरहने हाम्रो विश्वास छ। स्थानीय तह प्रजातन्त्रको जग भएको हुँदा स्थानीय तह अधिकार सम्पन्न भए मात्र प्रजातन्त्र बलियो हुन्छ भन्ने मान्यताका साथ हामी अघि बढिरहेका छौँ। नयाँ संविधान कार्यान्वयनमा आएको 10 वर्ष भइसक्दा पनि सङ्घीयता राम्रोसँग कार्यान्वयनमा आउन सकेको छैन। कर्मचारीको भर्ना अधिकार स्थानीय तहलाई नहुनु, शासन योजनाहरू समेत सङ्घ र प्रदेशको बजेटमा समावेश गर्नु, स्थानीय तहलाई दिने सामान्यीकरण बजेट घटाउँदै लानु र स्थानीय तहबाट तलब खाने शिक्षकहरूमाथि नियन्त्रण सङ्घ सरकारमै कायम राख्नु सङ्घीयता कार्यान्वयनका चुनौतीहरू हुन्। भक्तपुर नगरपालिका ती सबै चुनौतीहरूबीच आत्मनिर्भरताको कठोर बाटो अवलम्बन गर्दै विकास पथमा अगाडि लम्किरहेको छ। हामीले हरेक वर्ष नीति तथा कार्यक्रम र बजेट मार्फत वार्षिक कार्ययोजना प्रस्तुत गर्दै आएका छौँ। चालु आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम 2081 असार 7 गते र बजेट असार 10 गते प्रस्तुत गरी पारित बजेटको आधारमा हामीले काम गर्दै आएका छौँ। देश र जनताको इमान्दारीपूर्वक सेवा नै राजनीति हो भन्ने मान्यतालाई आत्मसात गर्दै जनप्रतिनिधिहरूको क्षमताले भ्याएसम्म भक्तपुरको शिक्षा, स्वास्थ्य, सरसफाई, सम्पदा संरक्षण, विकास निर्माण लगायतलाई उच्च प्राथमिकतामा राखेर कार्य गर्दै आएका छौँ। आर्थिक वर्ष 2081-82 मा नगरपालिकाले गरेका गतिविधिहरूबारे संक्षिप्तमा जानकारी गराउन चाहन्छौँ। चालु आर्थिक वर्ष 2081-82 मा आन्तरिकतर्फ रु 65 करोड 83 लाख 10 हजार र बाह्य स्रोततर्फ रु 1 अर्ब 80 करोड 22 लाख 18 हजार तथा गत वर्षको बाँकी मौजात 20 करोड 37 लाख 82 हजार गरी कुल 2 अर्ब 66 करोड 43 लाख 10 हजार स्रोत अनुमान गरिएकोमा चालु आर्थिक वर्ष 2081-82 को 10 महिनामा कुल आन्तरिक आय रु 44 करोड 95 लाख 35 हजार राजस्व सङ्कलन भएको छ। उक्त रकम चालु आर्थिक वर्षको लक्ष्यको 68% हो। गत वर्षको सोही अवधिको तुलनामा आन्तरिक आयमा रु 4 करोड 2 लाख 35 हजार वृद्धि भएको छ। यो गत वर्षको तुलनामा 10%ले वृद्धि भएको हो। व्यावसायिक कर सङ्कलन र दर्ताका लागि कर टोलीको परिचालन, भक्तपुर औद्योगिक क्षेत्रका कर नतिर्ने उद्योगहरूलाई कारवाही गरी करको दायरामा ल्याइएको हुँदा गैर पर्यटनबाट उठ्ने राजस्व वृद्धि भएको हो। त्यसैगरी पर्यटन शुल्कबाट उठ्ने राजस्व पनि गत वर्षको तुलनामा वृद्धि भएको छ। नेपाल सरकारबाट राजस्व बाँडफाँडतर्फ चालु आर्थिक वर्षमा रु 6 करोड 89 लाख 68 हजार, त्यसैगरी वित्तीय सामान्यीकरण, सशर्त, समपूरक र विशेष अनुदान गरी जम्मा 46 करोड 27 लाख 51 हजार, मार्फत रजिस्ट्रेसनबाट रु 2 करोड 58 लाख 93 हजार प्राप्त भएको छ। बागमती प्रदेश सरकारबाट यसै आर्थिक वर्षमा वित्तीय सामान्यीकरण, सशर्त, समपूरक र विशेष अनुदान गरी जम्मा रु 15 करोड 65 लाख 55 हजार रुपैयाँ, सवारी करको राजस्व बाँडफाँडबाट रु 1 करोड 68 लाख 82 हजार प्राप्त भएको छ। त्यसरी नै आन्तरिक र बाह्य गरी कुल रु 2 अर्ब 66 करोड 43 लाख 10 हजार आय अनुमान गरिएकोमा 2082 वैशाख मसान्तसम्म कुल रु 1 अर्ब 67 करोड 23 लाख 33 हजार प्राप्त भई अनुमानित आयको 63% प्रगति भएको छ। चालु खर्चतर्फ रु 1 अर्ब 57 करोड 3 लाख 53 हजार विनियोजित रकममध्ये 2082 वैशाख मसान्तसम्म रु 92 करोड 46 लाख 70 हजार खर्च भई विनियोजित रकमको 58.88%। पुँजीगत खर्चतर्फ विनियोजित रकम रु 79 करोड 40 लाख मध्ये 35 करोड 71 लाख 90 हजार खर्च भई 36% प्रगति भएको छ। वित्तीय व्यवस्थातर्फ 10 करोड विनियोजित मध्ये सोही अवधिसम्म रु 6 करोड 28 लाख 54 हजार खर्च भई विनियोजित रकमको 62.85% खर्च भएको छ। यसरी चालु पुँजीगत र वित्तीय व्यवस्थातर्फ कुल विनियोजित रु 2 अर्ब 66 करोड 43 लाख 53 हजारको 50.47% वित्तीय प्रगति भएको छ। भक्तपुर नगरपालिकाले कम शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले खोलेका दुईवटा इन्जिनियरिङ कलेजसहित 7वटा शैक्षिक संस्थाहरूमा 77 जिल्लाका 7000 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्। नगरपालिकाले शिशु स्याहार केन्द्रदेखि स्नातकोत्तर तहसम्म जनताका छोराछोरीहरूलाई शिक्षा प्रदान गर्दैछ। ख्वप विश्वविद्यालयका स्थापनाको लागि हामीले निरन्तर जोड दिइरहेका छौँ। ख्वप इन्जिनियरिङ कलेजमा विक्रम सम्वत 2058 सालदेखि 2082 सालसम्ममा 77 जिल्लाबाट 5265 विद्यार्थीहरू कलेजमा भर्ना भएका छन्। भक्तपुर जिल्लाबाट सबैभन्दा धेरै 2063 जना विद्यार्थी भर्ना भएका छन्। छात्राको सहभागिता उल्लेखनीय रूपमा बढेको छ। हाल अध्ययनरत विद्यार्थीहरूमध्ये करिब 39.5% छात्रा रहेका छन्। ख्वप इन्जिनियरिङ कलेजका सबै स्नातक तहका कार्यक्रमहरूलाई नेपाल इन्जिनियरिङ काउन्सिलद्वारा यस वर्ष स्थायी मान्यता प्रदान गरिएको छ। यो उपलब्धि नेपाल इन्जिनियरिङ काउन्सिलले तोकेको मुख्य मूल्याङ्कन क्षेत्रहरूमा कलेजको उत्कृष्ट प्रदर्शनको परिणाम स्वरूप प्राप्त भएको हो। पूर्वाञ्चल विश्वविद्यालयबाट स्नातक तह कम्प्युटर एप्लिकेसन 48 सिट र इन्फर्मेसन टेक्नोलोजी 48 सिटको सञ्चालनको लागि यस वर्ष स्वीकृति प्राप्त भएको छ र यसै शैक्षिक सत्रबाट यी विषयहरू सञ्चालनमा आउनेछन्। यी विषयहरू सञ्चालनसँगै क्याम्पसको शैक्षिक धारा थप फराकिलो हुने र प्रविधि क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्ने हाम्रो लक्ष्य छ। यस कलेजमा स्नातकोत्तर तह ME in earthquake engineering कार्यक्रमकी विद्यार्थी मेधास्मी खतिवडाले 3.88 CGPA सहित आफ्नो अध्ययन पूरा गरेकी छिन् र पूर्वाञ्चल विश्वविद्यालयको 13औं दीक्षान्त समारोहमा विश्वविद्यालय स्वर्ण पदक, स्वर्गीय दिल्लीबहादुर अधिकारी स्वर्ण पदक र नारायण प्रसाद कोइराला स्वर्ण पदक गरी 3 प्रतिष्ठित स्वर्ण पदकहरूबाट सम्मानित भएकी छिन्। साथै 2075 को सिभिल समूहका विकास पाण्डे पूर्वाञ्चल विश्वविद्यालयको 13औं दीक्षान्त समारोहमा स्नातक तहको सिभिल समूहमा उत्कृष्ट प्रदर्शन गरे बापत डाक्टर राम शोभना पोखरेल स्वर्ण पदकबाट सम्मानित भएका छन्। ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङको संयुक्त आयोजनामा दुईवटा राष्ट्रिय सम्मेलनहरू सफलतापूर्वक सम्पन्न भइसकेका छन्। राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा चौथो राष्ट्रिय भूकम्प इन्जिनियरिङ सम्मेलन 2081 माघ 5 गते सम्पन्न भयो। त्यसैगरी विश्व सम्पदा दिवसको अवसरमा चौथो राष्ट्रिय सम्मेलन वास्तुकलाको प्रवृत्ति र सम्पदा 2082 वैशाख 15 गते सम्पन्न भएको थियो। 2082 माघ महिनामा भूकम्प इन्जिनियरिङ तथा विपद पश्चात पुनर्निर्माण योजना विषयक चौथो अन्तर्राष्ट्रिय सम्मेलन गर्ने तयारी भइरहेको छ। ख्वप कलेज अफ इन्जिनियरिङमा स्थापना कालदेखि हालसम्म 2769 विद्यार्थी भर्ना भई अध्ययन गरेकोमा हालसम्म 1564 विद्यार्थीहरूले अध्ययन पूरा गरिसकेका छन्। यो वर्ष ख्वप कलेज अफ इन्जिनियरिङ स्नातक तह सिभिलको विद्यार्थी गौरव भूषालले सिभिल विषयमा त्रिभुवन विश्वविद्यालय प्रथम भई कलेजको नाम उच्च बनाएका छन्। ख्वप कलेज अफ इन्जिनियरिङ विश्वविद्यालय अनुदान आयोगबाट क्युए प्राप्त गर्ने प्रक्रियामा छ। ख्वप बहुप्राविधिक अध्ययन संस्थान प्रमाणपत्र तह नर्सिङ विषयमा शैक्षिक वर्ष 2081-82 सम्म जम्मा 800 जना विद्यार्थीहरू भर्ना भएकोमा 675 जना विद्यार्थीहरू उत्तीर्ण भई आफ्नो कार्यक्षेत्रमा कार्यरत छन् भने 3 समूह अर्थात् 119 जना विद्यार्थीहरू अध्ययनरत छन्। यस अध्ययन संस्थानमा नर्सिङ तेस्रो वर्षमा अध्ययनरत विद्यार्थीहरूको 2081 भाद्र महिनामा सम्पन्न दोस्रो परीक्षाको यस वर्षको परीक्षामा 39 जना विद्यार्थीहरू समावेश भएकोमा 36 जना विद्यार्थीहरू विशिष्ट श्रेणीमा र 3 जना विद्यार्थीहरू प्रथम श्रेणीमा उत्तीर्ण भएका छन्। त्यस्तै डिप्लोमा इन सिभिल इन्जिनियरिङ विषयमा शैक्षिक वर्ष 2079-80 सम्म जम्मा 870 जना विद्यार्थीहरू भर्ना भएकोमा हालसम्म 565 जना विद्यार्थीहरू उत्तीर्ण भइसकेका छन्। यस अध्ययन संस्थानमा थप प्राविधिक शिक्षा प्रदान गर्न मिति 2079 7 15 गते सामान्य चिकित्सा, एसए, फार्मेसी, रेडियोग्राफी र ल्याब टेक्निसियन विषयहरू सञ्चालन गर्न समन्वय स्वीकृतिको लागि प्रस्ताव पेश गरेकोमा मिति 2081 चैत्र 17 गते प्रथम चरणको स्थलगत निरीक्षण समेत स्वीकृत भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। ख्वप कलेज अफ ल सञ्चालन प्रारम्भ भएको 3 वर्ष भयो। यस अवधिमा यस वर्षमा 60 जनाको दरले 180 जना विद्यार्थीहरू अध्ययनरत छन्। यो वर्षको परीक्षामा ख्वप कलेज अफ लका विद्यार्थीहरू 97% परीक्षामा उत्तीर्ण हुन सफल भएका छन्। यस कलेजमा 42 जिल्लाका विद्यार्थीहरू हाल अध्ययनरत छन्। ख्वप माविमा कक्षा 11 र 12 गरी हाल 3700 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। कलेजबाट विज्ञान, मानविकी, व्यवस्थापन र कानुन गरी हालसम्म 25,533 जना विद्यार्थीले अध्ययन गरिसकेका छन्। हरेक वर्ष रु 1 करोड 30 लाख भन्दा बढी रकम छात्रवृत्ति वितरण गरिरहेका छौँ। त्यस्तै 2082 जेठ 8 र 9 गते ख्वप कलेजको आयोजनामा वातावरण सुशासन र दिगो विकास विषयक चौथो राष्ट्रिय सम्मेलन हुँदैछ। भक्तपुर नगरपालिकाले सामुदायिक विद्यालयको शैक्षिक सुधार र भौतिक निर्माणको लागि रु 51 लाख र नेपाल सरकारको सशक्त बजेट अन्तर्गत जम्मा 3 करोड 86 लाख गरी यो वर्ष 4 करोड 37 लाख रुपियाँ विद्यालयलाई आर्थिक अनुदान प्रदान गरेको छ। भक्तपुर नगरपालिकाले 100 शैय्याको ख्वप अस्पताल सञ्चालन गर्दै आएको छ। त्यसैगरी स्वास्थ्य प्रश्वास पुनर्स्थापना केन्द्र, जनस्वास्थ्य केन्द्र, सहरी स्वास्थ्य केन्द्र र आधारभूत स्वास्थ्य केन्द्रहरू मार्फत स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। ख्वप अस्पतालले वर्षको 365 दिन 11 घण्टा ओपिडी सेवा प्रदान गर्दैछ। चालु आर्थिक वर्ष 81-82 को बितेको 10 महिनामा 74 जिल्लाका 2,33,633 जना बिरामीलाई सेवा प्रदान गरिसकेको छ। हाल ख्वप अस्पतालमा चिकित्सक, नर्स र कर्मचारीहरू गरी कुल 235 जना जनशक्ति कार्यरत छन् भने विशेषज्ञ चिकित्सक 35 जना र मेडिकल अफिसरहरू 18 जनाले सेवा प्रदान गरिरहेका छन्। चालु आर्थिक वर्ष 2081-82 मा ख्वप अस्पतालमा युरोलोजी सेवा, नेफ्रोलोजी सेवा, एनपिएल सेवा, कोल्पास्कोपी सेवा, ल्याप्रोस्कोपी सेवा थप गरिएका छन्। 2081 जेठ 6 गते नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायणमान बिजुक्छेज्यूबाट उद्घाटन गर्नुभएको ख्वप तिलगंगा आँखा अस्पतालले 10 महिनामा 24,554 जना आँखाका बिरामीहरूको उपचार गर्यो भने त्यस अवधिमा 86 वटा आँखाको अपरेसन गरिसकेको छ। यस अवधिमा आयुर्वेदिक स्वास्थ्य सेवा केन्द्रबाट 2763 जनाले स्वास्थ्य उपचार प्राप्त गरे भने घरदैलो नर्सहरूले 23,506 घरजोडी गरी जम्मा 70,047 जना जनतासँग सम्पर्क गरी सामान्य स्वास्थ्य सेवा प्रदान गरिसकेको रेकर्ड छ। यस अवधिमा नगरपालिकाले नगरवासीहरूलाई 11,377 वटा सिलिन्डर अक्सिजन निशुल्क वितरण गर्यो भने नगरवासीहरूलाई निशुल्क रगत उपलब्ध गरे बापत 15,06,000 रुपियाँ भुक्तानी गरेको छ। कडा रोग लागेका 189 जनालाई यो आर्थिक वर्षमा प्रति व्यक्ति 15,000का दरले 28,35,000 सहयोग उपलब्ध गराएको छ। नगरपालिकाले नगरवासीहरूको स्वास्थ्यलाई ध्यानमा राखेर नियमित रूपमा वडा वडामा पाठेघर मुख परीक्षण, प्याप्समियर तथा स्तन क्यान्सर, नाक कान घाँटी, हात जोर्नी, नसा रोग तथा आँखा जाँच सम्बन्धी निशुल्क शिविरहरू सञ्चालन गर्दै आएको छ। सम्पदा संरक्षणलाई नगरपालिकाले प्राथमिकता दिएर काम गरिरहेको छ। चालु आर्थिक वर्षको 10 महिनामा मठ 1वटा, मन्दिर जीर्णोद्धार 4, पाथी 4, देउछे पुनर्निर्माण मर्मत 3, पोखरी 1, इनार 1, ढुङ्गेधारा संरक्षण 1 र अन्य निर्माण गरी 16वटा सम्पदा पुनर्निर्माण र जीर्णोद्धार सम्पन्न भयो भने त्यसको लागि रु 4,85,33,000 खर्च भएको छ। त्यसै गरी ढुङ्गेधारा 1, मठ 1, मन्दिर जीर्णोद्धार 3, पाथी 9, देउछे पुनर्निर्माण र मर्मत 2, पोखरी 5 र अन्य निर्माण 2 गरी 23वटा सम्पदाहरू पुनर्निर्माण र जीर्णोद्धार हुने क्रममा छ, जीर्णोद्धार भइरहेको छ। यसरी चालु र सम्पन्न गरी कुल सङ्ख्या 39 सम्पदाको जम्मा 5,61,97,000 खर्च भइसकेको छ। पुरानो नगर क्षेत्रभित्र निजी घर र सम्पदा पुनर्निर्माणको लागि माटो जोडाइलाई जोड दिँदैछौँ। प्रसिद्ध ठन्चु दरबार, भक्तपुर नगरपालिका वडा नम्बर 9 दत्तात्रेय स्थित पुजारी मठ, बनपा वडा नम्बर 6 स्थित सोमा गणेश देउछे लगायतका सम्पदाहरू माटो जोडाइबाट निर्माण गर्दैछौँ। सुमा गणेश देउछे पुनर्निर्माण सम्पूर्ण भइसकेको छ भने एकालाक्षी मठ, हाराछे लगायतका सम्पदाहरू यसै वर्ष सम्पन्न हुने गरी कार्य भइरहेको छ। गाई यात्राको समयमा प्रस्तुत हुने विभिन्न सांस्कृतिक विधाहरूलाई प्रतियोगितात्मक मूल्याङ्कन गरी पुरस्कृत गर्दै आएका छौँ। टोल टोलमा कार्यरत सांस्कृतिक गुरुहरूको सम्मान गर्ने नीति अनुसार चालु आर्थिक वर्षमा 22 जना सांस्कृतिक गुरुहरूलाई सम्मान गरियो। 2082 वैशाख 12 र 13 गते भक्तपुर नगरपालिका र पुरातत्व विभागको संयुक्त आयोजनामा 2072 सालको भूकम्प पश्चात पुनर्निर्माणको एक दशकको पुनरावलोकन कार्यक्रम र अन्तर्राष्ट्रिय वैज्ञानिक समितिको बैठक भक्तपुरमा सम्पन्न भयो। चालु आर्थिक वर्षको 10 महिनामा गैर सार्कतर्फ 1,18,754 जना तथा सार्क र चिनियातर्फ 93,321 जना गरी 2,12,075 जना पर्यटकहरूले भक्तपुरको अवलोकन भ्रमण गरिसकेका छन्। गत वर्षको श्रावणदेखि वैशाखसम्म 10 महिनामा गैर सार्कतर्फ 1,07,131 जना र सार्क र चिनियातर्फ 1,03,021 गरी जम्मा 2,10,152 जना पर्यटकले भक्तपुर अवलोकन भ्रमण गरेका थिए। गत वर्षको तुलनामा सोही अवधिमा यो वर्ष 1,923 जना पर्यटक वृद्धि भएको छ। 2081 मङ्सिर 28 देखि पुस 2 गतेसम्म भक्तपुर महोत्सव सम्पन्न भयो। विभिन्न 32वटा विधाहरू प्रस्तुति रहेको उक्त महोत्सव आन्तरिक र बाह्य गरी लाखौं पर्यटकहरूले अवलोकन गरेका थिए। 2081 माघ 5 गते नेपाल भ्रमण वर्ष 2025 घोषणा तथा चिनिया नयाँ वर्ष 2025 को शुभारम्भ कार्यक्रम भक्तपुरमा भव्यताका साथ सम्पन्न गरियो। यस वर्ष चिनिया पर्यटकहरू वृद्धि हुने अपेक्षा गरेका छौँ। भक्तपुर नगरव्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगिता 2081 पनि सम्पन्न भयो। नगरपालिकाले football, volleyball, boxing, gymnastic, karate र टेबल टेनिसको नियमित प्रशिक्षणलाई निरन्तरता दिँदै आएको छ। साथै पूर्णकालीन खेलकुद प्रशिक्षकको व्यवस्था गरी नगर क्षेत्रको विद्यालयहरूमा नियमित खेलकुद प्रशिक्षण र टोल टोलमा शारीरिक व्यायाम प्रशिक्षण पनि गर्दै आएको छ। नगरपालिकाको आयोजनामा 2081 चैत 23 गतेदेखि चैत 25 गतेसम्म 3 दिने अन्तर्नगर जिम्नास्टिक प्रतियोगिता सम्पन्न भयो। यसै वर्ष राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता पनि सम्पन्न भएको छ।
ती प्रतियोगिताहरूमा भक्तपुर नगरपालिकाले प्रथम स्थान हासिल गर्यो। भक्तपुर नगरपालिकाभित्र संस्थागत र सामुदायिक विद्यालयका शिक्षक शिक्षिकाहरूलाई आधारभूत प्रशिक्षण, खेलकुद प्रशिक्षण तालिम सञ्चालन गर्दै आएका छौँ। नगरपालिकाको आयोजनामा 2081 कार्तिक 9 गतेदेखि 15 गतेसम्म भक्तपुर नगरव्यापी विद्यालय स्तरीय table tennis, volleyball, football, kabaddi, kho kho, athletics, बुढीचाल, badminton, karate, wushu, taekwondo, football, gymnastic, कसिमला पाए र बाघचाल खेल प्रतियोगिता पनि सम्पन्न भयो। भक्तपुर नगरपालिकाले टोल टोलमा खुल्ला व्यायामहरूको व्यवस्था गर्दै आएको छ। विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलहरूमा पदक जित्ने खेलाडीहरूको मनोबल बढाउन यसै वर्ष 2082 जेठ 15 गते खेलाडी सम्मान कार्यक्रम राख्दैछौँ। नगरका महत्त्वपूर्ण सम्पदा स्थल, खोला क्षेत्र, खोला, पोखरी लगायतका सार्वजनिक स्थलहरूमा नगरपालिकाका जनप्रतिनिधिहरू, कर्मचारी र स्थानीय जनताको सहभागितामा हरेक महिनाको 1 गते र 15 गते सरसफाई कार्यलाई निरन्तरता दिँदै आएका छौँ। घर घरबाट निस्कने फोहोरलाई कुहिने र नकुहिने फोहोरमा वर्गीकरण गरी अलग अलग सङ्कलन गर्न बाल्टिन वितरण तथा घर दैलोमा फोहोर सङ्कलन गर्न ट्राइसाइकलको व्यवस्था गरिएको छ। कृषि चुन 50% अनुदानमा र नगरपालिकाद्वारा उत्पादित 20 केजीको एक बोरा कम्पोस्ट मल सहुलियत दरमा वितरण गर्दै आएका छौँ। किसानहरूले उत्पादन गरेका तरकारी सहज बिक्री वितरणका लागि भक्तपुर नपा वडा नम्बर 5 भेलुखेलमा तरकारी बजारको व्यवस्था गरेका छौँ। त्यसै गरी कृषि उत्पादनहरू भण्डारण गर्न भक्तपुर नगरपालिका वडा नम्बर 8 हिवालीमा किसान केन्द्र निर्माण भइरहेको छ। किसान सूचीकरण कार्यक्रम अन्तर्गत हालसम्म 4225 कृषक घरधुरी किसान सूचीकरण प्रणालीमा सूचीकृत भइसकेको छ। चालु आर्थिक वर्षमा 2766 वटा कुकुरलाई रेबिज खोप, कुकुर बन्ध्याकरण 513 वटा, घरपालुवा र सामुदायिक कुकुर रेबिज खोप 1314 वटा र अन्य पशुपन्छीलाई उपचार सेवा प्रदान गरेको छ। स्थानीय युवाहरूलाई सिप सिकाई आत्मनिर्भर बनाउन सिलाइ मेसिन मर्मत तालिम, ग्यास चुलो मर्मत तालिम, हेयर कटिङ तालिम, आधारभूत र एडभान्स पाक शिक्षा तालिम, आधारभूत र एडभान्स सिलाइ तालिममा यस आर्थिक वर्षमा 616 जना भन्दा बढी नगरवासीहरूले तालिम प्राप्त गरेका छन्। भाषा तालिमलाई पनि निरन्तरता दिँदै जापानी भाषा र चिनिया भाषाका कक्षा सञ्चालन गरिरहेका छौँ। चालु वर्षमा जम्मा 17 जना विद्यार्थीहरूले जापानी भाषा र 30 जना विद्यार्थीहरूले चिनिया भाषा अध्ययन गर्दैछन्। भक्तपुर नगरपालिकाले युवाहरूलाई स्वरोजगार बनाउन रु 5 लाखसम्म युवा उद्यमशीलता ऋणको व्यवस्था गरेको छ। गरिबी निवारणको लघु उद्यम विकास कार्यक्रम अन्तर्गत सञ्चालित बेकरी मखमली जुत्ता बनाउने र पेपर रिसाइक्लिङ तालिम प्रदान गरेका छौँ। लघु उद्यम विकास कार्यक्रम अन्तर्गत नगरभित्रका 10वटै वडाका बेरोजगार युवाहरूलाई 11 दिने उद्यमशीलता विकास तालिम सम्पन्न गर्यौँ भने आधारभूत छालाको जुत्ता बनाउने, ब्याग झोला बनाउने, मोबाइल मर्मत र मोटरसाइकल मर्मत सम्बन्धी सिप विकास तालिम सञ्चालन भइरहेको छ। साथै लघु उद्यमीहरूको स्तरोन्नतिको लागि एडभान्स बेकरी, मखमली जुत्ता र सिकर्मी सम्बन्धी सिप विकास तालिम सञ्चालन भइरहेको छ। सहकारी सञ्चालकहरू जनताको बचत रकम लिएर भाग्ने क्रम बढेको हुँदा नगरभित्रका सहकारीहरूमा त्यस्तो समस्या नआओस् भनी समय समयमा सूचना प्रवाह भेलाहरू गरी सचेत पार्दैछौँ। समस्या हुने सम्भावना देखिएका सहकारीहरूमा अनुगमन गरी सुधार्ने प्रयास गर्दैछौँ। कतिपय सहकारीका सञ्चालकहरूको सम्पत्ति रोक्का गरी जनताको बचत फिर्ता गर्न सक्दो प्रयास गरिरहेका छौँ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित देखो मिबा यतापाखे जग्गा एकीकरण आयोजना 1654 रोपनी जग्गामा सञ्चालन भइरहेको छ। कुल किता सङ्ख्या 2502 मध्ये हालसम्म 1043 वटा पूर्जा वितरण भइसकेको छ। आयोजनामा पूर्वाधार निर्माणका कामहरू पनि भइरहेका छन्। खोलाको बाटो लगायत मुख्य मुख्य बाटो पिच गर्ने कार्य सम्पन्न हुने क्रममा छ। जग्गाधनीको केही गुनासाहरूबारे समन्वय गरी समाधानका प्रयासहरू भइरहेका छन्। गुठी जग्गा र खोलाको मापदण्डको समस्या समाधानको लागि प्रयासरत छौँ। भक्तपुर नगरपालिका वडा नम्बर 6 देगोचामा नगरको गौरवको योजना अरण्यको सभा भवनको दोस्रो चरणको निर्माण कार्य भइरहेको छ भने भक्तपुर नगरपालिका वडा नम्बर 7 खोचामा स्वास्थ्य चौकी निर्माण, ख्वप टेलिभिजन स्टुडियो निर्माण कार्य तथा खोर महिला प्रशोधन केन्द्र निर्माणको निर्माण कार्य भइरहेको छ। रु 3 करोड 23 लाखको बजेटमा शीत भण्डारण गृह निर्माण, रु 80 लाख बजेटमा बाह्रै पुल परिसरमा एप्रोच रोड तथा रिटेनिङ वाल निर्माण र रु 50 लाख बजेटमा भनपा 8 पुरानो जग्गाको पुल निर्माण कार्य भइरहेको छ। नगरस्तरीय 12वटा योजनाहरूको कुल 1256 मिटर ढुङ्गा सफाई र भनपा वडा नम्बर 2 को डेकोम्बा इतापाके जग्गा एकीकरण आयोजनामा 4 किलोमिटर पिच कार्य सम्पन्न भइसकेको छ। भनपाको ताराला, लिबाली, कमलमिया, ढेकोचा, चम्पकेश्वर गरी करिब 2 किलोमिटर बाटोमा पिच कार्य भइरहेको छ। वडास्तरीय योजनाहरूको लागि कुल रु 6 करोड बजेट विनियोजन भएको मध्ये हालसम्म रु 3 करोड 20 लाख खर्च भइसकेको छ। उपभोक्ताहरूको हक अधिकारलाई सुनिश्चितता प्रदान गर्न खाद्य र उपभोग्य सामग्रीहरूको बिक्री वितरणलाई नियमन गर्न भक्तपुर नगरपालिकाले बजार अनुगमनलाई निरन्तरता दिँदै आएको छ। जनताको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने औषधि पसलहरू, मासु पसल, मिठाई पसल, किराना पसल लगायतका विभिन्न व्यापार व्यवसायको नियमित रूपमा अनुगमन हुँदै आएको छ। अनुगमनको क्रममा भेटिएका, म्याद नाघेका र सधैँ गलेका पसलहरू नष्ट गर्ने र मापदण्ड पूरा नगरी व्यवसाय सञ्चालन गरेका व्यवसायीहरूलाई कानुन अनुसार कारवाही गरेका छौँ। त्यसै गरी नगरको विकास निर्माणको काममा पनि नियमित रूपमा अनुगमन भइरहेको छ। आर्थिक वर्ष 2081-82 को 10 महिनामा कुल 419वटा नक्सा नयाँ नक्सा दर्ता भएकोमा सो अवधिमा 383वटा नक्सा पास भयो। तीमध्ये 113 जनाले निर्माण सम्पन्न प्रमाणपत्र समेत प्राप्त गरिसकेका छन्। आर्थिक वर्ष 2081-82 को 10 महिनामा अनियमित निर्माण लगायतका विषयमा 425वटा मुद्दा फर्चर भयो। सो अवधिमा नगरपालिकामा कुल 377वटा मुद्दा दर्ता भएको थियो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित जनज्योति पुस्तकालयमा जम्मा 1597 जना सदस्यहरू छन्। देशका विभिन्न तहका जनप्रतिनिधिहरू तथा विभिन्न क्षेत्रसँग सम्बन्धित लेखकहरू र अनुसन्धानकर्ताहरू पुस्तकालयको सेवा लिन आउने गरेका छन्। साथै पुस्तकालयको बारेमा जानकारी लिनका लागि सामुदायिक तथा संस्थागत विद्यालयका शिक्षक विद्यार्थीहरू पनि अवलोकन भ्रमणमा आउने गरेका छन्। यस वर्ष पुस्तकालय प्रयोगकर्ता तथा पाठकहरूको सङ्ख्या 18,179 रहेका छन्। पुस्तकालय ई लाइब्रेरी प्रयोगकर्ताको सङ्ख्या क्रमशः बढ्दैछ। नगरपालिकाको सम्पूर्ण गतिविधि र निर्णयहरू मासिक भक्तपुर, पाक्षिक खोपपौ, भक्तपुर खबर.com, अनलाइन पत्रिका, फेसबुक पेज, वेबसाइट मार्फत सार्वजनिक गर्दै आएका छौँ। यो वर्ष भक्तपुर महोत्सव स्मारिका, फोटो पुस्तक, सहकारी आवाज, खेलकुद स्मारिका र लक्ष्मी नरसिंह मन्दिर पुनर्निर्माण 2082 गरी 5वटा पुस्तकहरू प्रकाशित भइसकेका छन्। नगरवासीहरूको घर घरमा खानेपानी पुर्याउन हामीले निरन्तर प्रयास गरिरहेका छौँ। मेलम्चीको पानी वितरण भएपछि नगरवासीहरूले केही राहतको महसुस गरेका छन्। सम्पूर्ण नगरवासीहरूलाई पानीको सहज पहुँचका लागि पानीका विभिन्न स्रोतहरूको संरक्षणमा पनि हामीले ध्यान दिइरहेका छौँ। 2081 असोज 1 गते भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री माननीय बलराम अधिकारी र 2081 असोज 6 गते प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति माननीय अमरबहादुर थापाको नेतृत्वमा आएको प्रतिनिधि मण्डलले भक्तपुर नगरपालिका वडा नम्बर 1 स्थित 108 रोपनी जग्गा र नगरपालिकाद्वारा सञ्चालित शैक्षिक संस्थाहरू र खोप अस्पतालको अवलोकन गर्नुभएको थियो। 2081 पुस 16 गते शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित शैक्षिक संस्था र खोप अस्पतालको निरीक्षण गर्नुभयो। यस 3 वर्षको अवधिमा चितवन जिल्ला राप्ती नगरपालिकाका प्रमुख शमशेर लामा, मेलम्ची नगरपालिकाका उपप्रमुख उमा प्रधान, गोर्खा जिल्लाका भीमसेन थापा गाउँपालिकाका अध्यक्ष लोकप्रसाद बन्जारा लगायत 90वटा भन्दा बढी स्थानीय तहका प्रमुख, उपप्रमुख र जनप्रतिनिधि तथा अन्य स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत र कर्मचारीहरूको प्रतिनिधि मण्डलले भक्तपुर नगरपालिकाको अध्ययन अवलोकन भ्रमण गरिसकेको रहेको छ। साथै चिनिया प्रतिनिधि सभाका उपाध्यक्ष सियाओ चे, चिनिया राष्ट्रिय जनजाति मामिला आयोगका माननीय मन्त्री फान युए, क्युबाका कार्यवाहक राजदूत अबेल अबाले डिस्पेन्स, जापानको गुन्मा प्रान्तस्थित उइजुमी नगरका नगर प्रमुख मुरायामा टोसिआकी लगायत विभिन्न देशका उच्च पदस्थ पदाधिकारीहरूले पनि भक्तपुरको ऐतिहासिक एवं सांस्कृतिक सम्पदाहरूको अवलोकन भ्रमण गरिसक्नु भएको छ। सबै वडाहरू मार्फत स्थानीय गरिब, असहाय तथा विपन्न नागरिकहरूलाई निःशुल्क विद्युतीय चुलो वितरण गरेका छौँ। 2081 मङ्सिर 18 गते 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यकता अनुसार अपाङ्गता सहायक सामग्री वितरण गरियो। समितिले खोप अस्पतालले अपाङ्गता भएकाहरूको लागि फिजियोथेरापी मेसिन, पूर्ण अपाङ्गता भएकाहरूको लागि थर्मस र सर्वोत्तम पिठो लगायतका सामग्रीहरू वितरण गरेका छौँ। 2081 फागुन 1 गतेदेखि भक्तपुर नगरपालिकाबाट राष्ट्रिय परिचय पत्र वितरण भइरहेको छ। भक्तपुर नगर क्षेत्रभित्रका आमा बुवा दुवै नभएका बालबालिकाहरूलाई मासिक रु 2000 का दरले रकम वितरण गर्दै आएका छौँ। अन्त्यमा आर्थिक वर्ष 2082-83 का लागि नयाँ योजनाहरू तयारी गर्ने कार्य भइरहेको छ। विगतमा जस्तै यस वर्ष पनि यहाँहरूले नगर र नगरवासीहरूको हितमा अमूल्य सुझावहरू दिएर जनप्रतिनिधिहरूलाई सहयोग गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ।